तिमीहरू
हामी पनि मासु कुरा गर्ने हुन्छ
नत्र सँगसँगै फर्क्यो भने एकदम राम्रो हुन्छ।
यो त कुन ठाउँ पो हो?
हुर्लुङ।
हुर्लुङ।
मेरो चाहिँ फेरि विशेष इन्टरभ्यू हुनुपर्छ है। यता लबन सबन म चाहिँ अहिले होइन जम्मू काश्मीरमा छु, पाकिस्तानको बोर्डरमा छु।
हजुर भन्नुहोस् न।
अहिले यहाँ चाहिँ अब दुश्मनहरूको चाहिँ हवाला हुने सम्भावना छ, त्यसैले हामीहरू एकदम अलर्टमा छौँ। अबको हाम्रो मिसन चाहिँ यो काश्मीरदेखि उतापट्टि अब जाल्पा भन्ने ठाउँमा छ। अब क्यामेरा यता जान्छ होइन त?
जम्मू काश्मीर
सुकुटी खानु आँटेको यताको लोकल सुकुटी।
अहिले एकछिनमा खाने। अहिले म कल गर्छु तिमीलाई ल।
सुकुटीहरू त्यहाँ रहेछ नि त सुकुटी त।
अब भोलि बिहान
आगो ताप्दा यहाँनिर एकदम जाडो भइरहेछ, त्यही भएर।
अनि पर्सि यता घर आइन्छ।
लोकल बुझ होइन यहाँ?
कोदोको रक्सी जानेको जाइकट्टै के के भन्छ होइन, जानेको भन्छ।
कहाँ गयो गयो
दाइले म्युजिक गर्नुभएको एउटा टेप सुन देखाउनु भएको छ हामीलाई।
हो, तर कन्फर्म भइसकेको छैन कि
राम्रो
अब फेरि कुरा
अहिले चाहिँ अब बल्ल हुँदैछ क्या।
लु
तिमी अगाडि छौ?
त्यहाँ युवराज दाइ हुनुहुन्छ। होइन, मैले त धरानमै हुनुहुन्छ, फर्किनुहुन्छ अब
युवराज दाइ अहिले वहीँ धरानमै हो?
आज।
भोलितिर फर्किनुहुन्छ।
यो रहेछ मेन गुन्डा चाहिँ।
अघि त हुनुहुन्थ्यो नि।
ल हामी चाहिँ अहिले जाल्पा आएर चाहिँ बास बसिरहेछ। अनि यहाँ चाहिँ खाना खायो भने बस्न फ्री होइन त। यहाँ गाउँको चाहिँ सबसे राम्रो चिज भनेको चाहिँ यही हो, हस्पिटालिटी राम्रो हुन्छ। यहाँ खाना खायो भने चाहिँ बस्न फ्री। यो रुम चाहिँ गरेर यस्तो छ, सानो भए पनि राम्रो छ। यहाँनिर मोहन बसिरहेछ, मेरो माइला दाइ। यहाँ उता चाहिँ दुईजना। ए रुम चाहिँ चिटिक्क परेको छ, तर चिसो छ, जस आनन्द चाहिँ आउँछ, एसी चाहिँदैन।
एसी चाहिँदैन।
आज चाहिँ नोभेम्बर 5 हो। अनि बाटो चाहिँ सजिलो छ भनेर चाहिँ हामीले बाटो चाहिँ होइन मुस्ताङको भन्दा चाहिँ 10 गुणा चाहिँ गाह्रो बाटो आयौँ आज। अब भोलि झन् डेन्जर बाटो छ भनेको सुनेको, खोला तरेर जानुपर्छ अरे, हेरौँ कस्तो हुन्छ। ल see you tomorrow morning. ल गुड नाइट है। ल है बिहान उठेको छ अब चाहिँ। अब चाहिँ हामी चिया सिया खाएर चाहिँ चट्ट गइन्छ। यस्तै छ गाउँघरको घर, जुत्ताको हालत। ओ सिट, हिजो चाहिँ बाइकहरू यहाँ सबै यहाँ राखिरहेछ। फुलहरू चाहिँ दामी फुलिरहेको रहेछ यहाँ। ए यहाँ मेरो चिया चाहिँ यहाँ छ है, गेट रेडी। अब चिया खाएर बाबु